पाउनुहुने सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो किसिमको सङ्घ संस्थामा आबद्ध रहेर यहाँ आइराख्नु भएको छ। विशेष गरी उपत्यकामा रहनुहुने हाम्रा सङ्घ संस्थामा आबद्ध साथीहरू अहिले 32वटा सङ्घ संस्थाहरू यहाँ विशेष गरी मगर सङ्घसँग आबद्धित सम्पूर्ण सङ्घ संस्थाहरू यहाँ देखिएको छ। र देशैभरिका मगर दाजुभाइ तथा दिदीबहिनीहरू आज यो हाम्रो मौलिक पर्व मनाउनको निम्ति यहाँ जुटिराखेका छौँ। र मगर उत्थान समाजबाट पञ्चे बाजाको ध्वनिसहित मगर हुनुमा गर्व छ भन्ने एउटा हात हातमा यो सिम्बोलिक छापसहितको हाम्रो सांस्कृतिक झाँकीसहितको र्याली अगाडि बढेको छ। त्यसै गरी अन्य थुप्रै धार्मिक संस्था र आबद्ध संस्थाका हाम्रा मगर दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै स्वागत छ। मगर उत्थान समाजलाई धेरै धेरै स्वागत छ। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत। त्यसै गरी अब म औपचारिक कार्यक्रमको निम्ति यो माइक्रोफोन महासचिव ज्ञानेन्द्र पुन मगरलाई हस्तान्तरण गर्न चाहन्छु। हस्ते नमस्ते।
यहाँ सबैलाई जोडले भन्न चाहन्छु, सबैलाई जिउँदो भन्न चाहन्छु, सबैलाई सिमिपाउ भन्न चाहन्छु, यहाँ सबैलाई मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। माघे सङ्क्रान्ति राष्ट्रिय चाड मनाउने अघि बढौँ, मगरात पहिचान अधिकार प्राप्तिको लागि लडौँ भन्ने चाहिँ जुन मूल नाराको साथमा जुन यो आयोजना गरिएको यो माघे सङ्क्रान्ति चाड राष्ट्रिय चाड 2076 को हामी समुद्घाटन समारोहको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण झाँकीमा रहनुहुने सम्पूर्ण साथीहरूलाई कृपया यो ब्यारिकेडबाट अगाडि बढिदिनु म सबैलाई आमन्त्रण गर्न चाहन्छु। मगर उत्थान समाजका साथीहरूलाई कृपया यो सरकारी तपाईँलाई यो र्यालीलाई अगाडि बढाइदिनु होला। त्यसरी मगर मिलिजुली समाजका साथीहरूलाई पनि क्रमशः आफ्नो र्यालीलाई अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै विभिन्न विभिन्न सङ्घ संस्थाबाट यो मगरहरूको यो राष्ट्रिय सांस्कृतिक चाडमा सहभागी हुन पाउनुहुने सम्पूर्ण सङ्घ संस्थाका झाँकी र्यालीका साथीहरूलाई पनि म क्रमशः यो र्यालीमा अगाडि बढाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग मगर माघे सङ्क्रान्ति चाड शुभकामना आदान प्रदान तथा मौलिक सांस्कृतिक कार्यक्रमको समुद्घाटन समारोहको आसन ग्रहण गरिदिनुको लागि म आसन ग्रहणलाई जोड्न चाहन्छु। सम्मान्यज्यूको उपस्थितिपछि थप चाहिँ यसलाई चाहिँ अझै औपचारिकतामा हामी रूपान्तरण गर्नेछौँ। त्यस कारणले गर्दाखेरि म आजको कार्यक्रमको विशेष पाहुनाको रूपमा आसन ग्रहण गरिदिनुको लागि म नेपाल सरकार खानेपानी मन्त्री माननीय बिना मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय बिना मगरज्यू आजको कार्यक्रमको विशेष पाहुनाको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर आसन ग्रहण गरिदिनुको लागि म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यूलाई पनि म विशेष पाहुनाको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै म हाम्रो पाहुनाहरूलाई खाजा र प्याज दिइदिनुको लागि म हाम्रा सम्बन्धित समितिका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहण गरिदिनुको लागि म नेपाल आदिवासी जनजाति महासङ्घका संस्थापक महासचिव तथा नेपाल महासङ्घका संस्थापक महासचिव आदरणीय सुरेश आले मगरज्यूलाई विशेष भावनाको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर आसन ग्रहण गरिदिनुको लागि म नेपाल मगर सङ्घ केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा वर्तमान संरक्षक व्यक्तित्व क्याप्टेन हेमबहादुर बुढाथोकी मगरज्यूलाई विशेष भावनाको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले सबैले जोरदार ताली बजाइदिनु होला। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म राष्ट्रिय सभाका माननीय सांसद माननीय राजकुमार कुँवरज्यूलाई पनि म विशेष भावनाको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म विशेष अदालतका माननीय न्यायाधीश म विशेष भावनाको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मन्त्री आदरणीय श्री केशरबहादुर विष्टजीलाई म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि म माननीय आसन ग्रहण गरिदिनुको लागि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय विगतका सभापति लोकदेवी घरती मगरज्यूलाई म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहण गरिदिनुको लागि म माननीय तथा पूर्व मन्त्री खगराज थापा मगरज्यूलाई म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहण गरिदिनुको लागि म पूर्व सभामुख तथा माननीय सांसद खगराज घरती मगरज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहण गरिदिनुको लागि म नेपाल महासङ्घ केन्द्रीय समितिका सल्लाहकार लालबहादुर बुढा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहण गरिदिनुको लागि म मानबहादुर केन्द्रीय समितिका सल्लाहकार मानबहादुर बुढा मगरज्यूलाई पनि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म नेपाल महासङ्घ केन्द्रीय समितिका सल्लाहकार तथा व्यवसायी आशीर्वाद पुन मगरज्यूलाई पनि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म आसन ग्रहण गरिदिनुको लागि मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार डाक्टर चित्र बुढाथोकी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आसन ग्रहण गरिदिनुको लागि मगर आइन परिषदका अध्यक्ष तथा मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार डीके सूर्यवंशी मगरज्यूलाई पनि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म सल्लाहकार खड्क साडु मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि म मगर बुद्ध सेवा समाजका अध्यक्ष तथा मगर सङ्घ केन्द्रीय समितिका संरक्षक क्याप्टेन देवबहादुर राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रमको प्रमुख अतिथि यो कम्पाउन्डभित्र प्रवेश गरिसक्नु भएको छ। त्यस कारणले गर्दा सम्पूर्ण स्वयंसेवक साथीहरूलाई कृपया यो प्रवेश गर्ने गाडीलाई वाहनलाई चाहिँ यो त्यहाँ ठाउँ खाली गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष, उपाध्यक्ष लगायत सचिव साथीहरूलाई म यो उहाँलाई स्वागतको लागि त्यहाँ सम्बन्धित ठाउँमा तयारी अवस्थामा रहिदिनु म अनुरोध गर्दै, विशेष गरी चाहिँ हाम्रो आजको कार्यक्रमको प्रमुख पाहुना सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगर पासाङज्यूको समूह उपस्थिति भएको छ। उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। आफ्नो स्वास्थ्य प्रतिकूलताको बावजुद पनि हामीलाई समय दिएर यहाँ उपस्थित हुनुभएको छ। अत्यन्तै यो पछिल्लो मौसमको कारणले गर्दा, मौसमको परिस्थितिले गर्दाखेरि उहाँको स्वास्थ्य अनुकूलता छैन, तर त्यसको बावजुद पनि हामीलाई मगरहरूलाई अथवा मगर समुदायलाई अथवा सिङ्गो देशवासी नेपाली समुदायलाई उहाँले शुभकामना प्रदान गर्नको लागि, तपाईँहरूलाई हौसला प्रदान गर्नका लागि तपाईँहरू यो कार्यक्रममा उपस्थित भएर हामीलाई यो कार्यक्रमको शोभामा महत्त्वपूर्ण भूमिका खेल्ने जुन उहाँबाट साथ, समर्थन, सहयोग र जुन एउटा उत्साह प्रदान भएको छ, त्यस कारणले गर्दाखेरि उहाँलाई।